काठमाडौँको बानेश्वर हिल्स हलमा सम्पन्न राष्ट्रिय शैक्षिक परामर्श संघ नेकाको सातौं वार्षिक साधारण सभा केवल औपचारिक कार्यक्रम थिएन। यो शैक्षिक परामर्श क्षेत्रको दिशा तय गर्ने महत्त्वपूर्ण मञ्च बन्यो।
एउटा विद्यार्थीको भविष्य निर्माण गर्नमा पुर्याएका भूमिकाहरू साँच्चीकै प्रशंसनीय छन्। तपाईँ सम्झनुहुन्छ, आज 2001, 9/11, पोस्ट 9/11, यो पेन्टागन पछाडि हामीले विदेशमा विद्यार्थीहरूले भोग्नु परेका असजिलाहरू तपाईँ हाम्रो सामु छर्लङ्ग छ। दिनदिनै कोभिड पछाडिको इफेक्ट, जेनजी पछाडिका इफेक्ट, यी इफेक्टहरूलाई हामीले स्वीकार्नुपर्ने हाम्रो व्यवस्था छ। त्यसैले हामी कसरी अझ मर्यादित, कसरी अझ व्यवस्थित हुन सक्छौँ, कसरी हामीले एउटा नेका एउटा सङ्घको रूपमा मात्र होइन, नेकालाई एउटा आदर्शको रूपमा स्थापित गर्नुपर्ने जिम्मेवारी हामीसँग छ। यसमा म गर्व गर्न चाहन्छु कि हाम्रा एक्जिक्युटिभ साथीहरूले व्यवसायका हरेक समस्याहरूलाई असाध्यै पोजिटिभली लिएर व्यवसायी साथीहरूलाई असाध्यै व्यवस्थित बनाउनमा जुन भूमिका निर्वाह गर्नुभयो, यो प्रशंसनीय छ।
कार्यक्रमका प्रमुख अतिथि शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले अब नेपालले विद्यार्थी विदेश पठाउने मात्र होइन, विदेशी विद्यार्थी भित्र्याउने रणनीति बनाउनु पर्ने धारणा राख्दै नेपाललाई अध्ययन गन्तव्यका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो।
विदेशीय विदेशको मान्छेहरू चाहिँ हामीले ल्याउने किसिमको कुरामा पनि अब बल गरौँ, किनभने हाम्रा मान्छे विदेश गए एउटा पाटो होला, विदेशका मान्छेलाई हामी ल्याउने अर्को पाटो होला, हाम्रै मान्छेलाई विदेशको मान्छे स्वदेशसँग जोड्ने अर्को पाटो होला। कृषिमा जोड्ने कसरी होला, स्वास्थ्यमा जोड्ने कसरी होला, वनमा जोड्ने कसरी होला, शिक्षामा जोड्ने कसरी होला, मलाई लाग्छ त्यो अर्को काम गरौँ भनेर पनि मैले अनुरोध गरेँ।
सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन हुँदै भूपेन्द्र सिटौला अध्यक्षमा निर्वाचित हुनुभयो, जसले नीतिगत स्पष्टता, पारदर्शिता र संस्थागत सुदृढीकरणलाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मेरो दुईटा मात्र एजेन्डा छ। अघि अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो स्टेट अफ ओरिजिन भनेर जस्तो ओरिजिन बेस जति पनि मेम्बर्सहरूलाई यो 3 वर्ष चाहिँ यो कार्य समितिले युद्ध मैदानसम्म पनि जान सक्छ र यसको लागि लड्छ। र अर्को मैले भनेको लुम्बिनी प्रेजेन्समा यसमा मलाई मेरो प्रमुख सल्लाहकार युवराज दाईको पनि सहयोग चाहिन्छ। यसलाई आइसिएफ युरोप भनेर चाहिँ एउटा ठुलै चाहिँ यहाँ कन्भिन्स गर्न मन लागेको छ दाइ, यसमा तपाईँको साथ सहयोग चाहिन्छ। र यो सपना बोकेको छु, हेरौँ कहाँसम्म पुगिन्छ। मलाई लाग्छ सपना देखेर बोकेपछि हामी यही वर्ष नभए पनि अर्को वर्ष हामी निचोडमा पुग्छौँ र गरेर छाड्छौँ।
नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले मन्त्रालयमा दर्ता नभएका शैक्षिक परामर्श संस्थाको बढ्दो सङ्ख्याप्रति चिन्ता व्यक्त गर्दै कडा नियमन र प्रभावकारी अनुगमन आवश्यक रहेको बताउनुभयो।
अहिले भर्खर पछिल्लोचोटि अस्ट्रेलियाको घटना हेर्नुहोस्, त्यो 2009 को घटना त मलाई याद छ, तपाईँहरूलाई मध्ये कति साथी नेतृत्व हुन्थ्यो, हत्कडी लाएर लाने कुरा थियो। सबभन्दा ठुलो विद्रोह गर्ने मान्छे म थिएँ परराष्ट्र मन्त्रालय र शिक्षा मन्त्रालयसँग। उहाँहरूको के गल्ती छ र ल बस्नुहोस् डायलग गरौँ भनेर मैले शिक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयका सचिव र मन्त्रीजीहरूसँग तपाईँहरूसहित बसेर कुरा गरेको थिएँ। अर्थात् मैले यो गरेँ भन्ने कुरा होइन कि नियमन र नियमनकारी निकायहरू सचेत र सशक्त भएन भने अभिभावक ठगिन्छन्। राम्रा राम्रा कलेज युनिभर्सिटीहरू यहाँ बनायो भने चाइनाका 0.5%, भारतका 0.5% विद्यार्थी मात्र आयो भने इकोनोमी पनि त बुम हुन्छ होला नि। त्यो बनाउने काम कसको? त्यसतर्फ लागौँ। अरू बाँकी लाखौँ विद्यार्थी बाहिर जाने कुरा त गए, हेर्नुहोस्, हामीलाई त त्यसमा आधा गर्व छ, अभिभावक पनि खुसी भएर पठाएछन् होइन। 18 वर्षसम्मको जवानीमा चाहिँ यहाँ राख्ने अनि अरू जवान बेलामा अर्काको विदेशमा सेवा गर्न पठाउने, पढ्ने उहीँ सेवा गर्ने, बुढेसकाल लागेपछि आमा बाबु मर्ने बेला पानी खानिदिने पनि नहुने बेला बनाउने पनि तपाईँ हामी नै हौँ, त्यसका शिकार हुने पनि तपाईँ हामी नै हौँ। त्यस कारणले त्यस्ता विद्यार्थीलाई यही देशमा टिकाउने काममा तपाईँहरूको परामर्श अझ पनि सशक्त बनोस्। राज्य सरकार हामीहरू कसकसले त्यो व्यवस्था मिलाउनु पर्ने त्यो काम पनि गरौँ। सँगसँगै विद्यार्थीहरूलाई बाहिर जान पर्छ, फर्केर आउने बनाऊ, सकेसम्म बाहिर जाने कम गरौँ। हाम्रो परामर्श व्यवसाय कहीँ बिग्रिँदैन। कहाँनिर भनेदेखि यदि विदेशी विद्यार्थीहरू यहाँ ल्याउने भए त्यो परामर्श हामी त्यहाँ दिन सक्छौँ, हाम्रो इन्डस्ट्री पनि चल्यो। यसतर्फ जाउँ अनि मुलुक बन्छ, नभए गफाडीका गफले देश बन्दैन। धन्यवाद, नमस्कार।
शिक्षा मन्त्रालयका शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाका प्रमुख सेमन्त कोइरालाले हालसम्म 769 संख्या मात्र नवीकरण प्रक्रियामा आएको जानकारी दिँदै यो क्षेत्र अझै पूर्ण रूपमा कानुनी दायरामा नआएको सङ्केत गर्नुभयो।
हाम्रा कति विद्यार्थी हामीले पठाएका छौँ, त्यसमा पनि हामी अपडेट हुनुपर्ने अवस्था छ। करिब 19 लाख नेपाली मध्ये राज्यले फिर्ता ल्याउनु पर्ने हो कि त्यो सोच्नुपर्ने आजैका समाचारहरूबाट देखिएको छ। त्यहाँ विद्यार्थीहरू हामी पठाउँदैछौँ भने केही समय वेट गरेर हेर्ने हो कि त्यो कुरो पनि सोचिदिन अनुरोध गर्दछु। किनकि समस्या आइसकेपछि तपाईँ हामी सबैलाई आउँछ। तपाईँ हामी सबै राज्य हौँ, आफ्नो पदीय संस्थागत र सेवा पुर्याइरहेको जिम्मेवारी आफूले निर्वाह गर्न सबै सफल हौँ, अनि मात्रै हामी अघि बढ्न सक्छौँ, अनि मात्रै हामीले त्यसलाई व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा अनुरोध गरेँ। र कामलाई अलिकति सुरक्षित, व्यवस्थित र भरपर्दो बनाउन आगामी दिनहरूबाट भरसक पेपरलेस काम अगाडि बढाउँ भनेर अहिले मन्त्रालयबाट स्वीकृत प्राप्त संस्थाहरूलाई अनलाइन सिस्टमबाटै आफ्नो रिन्यू लेटर प्रिन्ट गर्ने अवस्थामा पुगेको छ। अबका रिन्यूका प्रक्रियाहरू पनि सबै अनलाइन सिस्टमबाट गरेर तपाईँहरू सेवामा लागिरहनुहोस्, इमान्दारीका साथ लाग्नुहोस्। कार्यालयमा कसैलाई पनि धारा भेट्नु नपर्ने अवस्था सृजना लगभग भएको छ, त्यसलाई सबैले साथ दिनुहोस्।
निवर्तमान अध्यक्ष सन्तोष प्याकुरेल र नवनिर्वाचित अध्यक्ष निरज सिटौलाले पनि समस्या समाधानका लागि आन्दोलनभन्दा संवाद, सहकार्य र स्पष्ट कानुनी संरचना नै दीर्घकालीन समाधान हुने धारणा राख्नुभयो। समग्रमा यो साधारण सभा एक सन्देश थियो, नीतिगत समन्वय, अन्तर्राष्ट्रिय सहकार्य, पाठ्यक्रमीय सामञ्जस्य र पारदर्शी नियमन मार्फत नेपाललाई ज्ञान आदान प्रदानको सक्रिय केन्द्र बनाउने समय अब आएको छ।